नमस्कार, आज हामी कक्षा 9 को अर्थशास्त्र विषयको एकाइ 8 नेपालमा कृषि, सहकारी र उद्योग अन्तर्गत रहेको चौथो पाठ पर्यटन उद्योग पाठ अन्तर्गत रहेको अभ्यासको प्रश्नहरूलाई समाधान गर्नेछौं। सुरु गरौं आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, धेरै छोटो उत्तर आउने प्रश्नहरू। प्रश्न नम्बर क, पर्यटन उद्योग भनेको के हो? एक वाक्यमा लेख्नुहोस्। उत्तर, पर्यटन उद्योग भनेको पर्यटकहरूलाई सेवा र सुविधा प्रदान गर्दै उनीहरूको भ्रमणलाई व्यवस्थित गर्ने उद्योग हो। प्रश्न नम्बर ख, नेपालमा पर्यटन उद्योगका कुनै दुईवटा महत्त्व लेख्नुहोस्। उत्तर, नेपालमा पर्यटन उद्योगका कुनै दुईवटा महत्त्वहरू। 1. विदेशी मुद्रा आर्जन गर्छ। 2. रोजगारी सिर्जना गर्छ। प्रश्न नम्बर ग, आन्तरिक पर्यटक भनेको के हो? उत्तर, आन्तरिक पर्यटक भनेको आफ्नो देशभित्रै भ्रमण गर्ने पर्यटकलाई आन्तरिक पर्यटक भनिन्छ। अब हेर्दैछौँ अभ्यासको प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 मा भनेको छ, छोटो उत्तर आउने प्रश्नहरू। प्रश्न नम्बर क, नेपालमा पर्यटन उद्योगको महत्त्व उल्लेख गर्नुहोस्। उत्तर, नेपालमा पर्यटन उद्योगले आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। यसले विदेशी मुद्रा आर्जन गर्नुका साथै धेरैलाई रोजगारी दिन्छ र ग्रामीण क्षेत्रहरूको विकासमा टेवा पुर्याउँछ। प्रश्न नम्बर ख, साहसिक पर्यटन भनेको के हो? उत्तर, साहसिक पर्यटन भनेको पर्वतारोहण, प्याराग्लाइडिङ, ट्रेकिङ, ऱ्याफ्टिङ जस्ता जोखिमयुक्त र रोमाञ्चक गतिविधिहरूमा आधारित पर्यटन हो। प्रश्न नम्बर ग, नेपालमा पर्यटन केन्द्रहरूको विकास हुन नसक्नुका कारणहरू के के हुन सक्छन्? उत्तर, नेपालमा पर्यटन केन्द्रहरूको विकास हुन नसक्नुका कारणहरूमा पूर्वाधारको कमी, नीतिगत अस्थिरता, प्रवर्धनको अभाव र लगानीको कमी मुख्य हुन्। प्रश्न नम्बर घ, पर्यटकीय स्थलको विकासका लागि सचेतना जागृत गर्न सहयोग पुर्याउने एक पम्पलेट तयार गर्नुहोस्। उत्तर, पम्पलेटको शीर्षक पर्यटकीय स्थलहरूको संरक्षण गरौं। प्रिय गाउँवासी, हामी सबैले हाम्रो गाउँका प्रमुख पर्यटकीय स्थलहरूको संरक्षण गर्नु आवश्यक छ। स्वच्छता कायम राख्न, आगन्तुकलाई स्वागत गर्न र आवश्यक पूर्वाधार विकासमा सहयोग पुर्याउन सबैको सक्रिय सहभागिता आवश्यक छ। पर्यटन स्थलको प्रवर्धन र संरक्षणमा तपाईको सहयोग महत्त्वपूर्ण हुनेछ। धन्यवाद। रामप्रसाद शर्मा। प्रश्न नम्बर 9, तपाईको गाउँपालिका नगरपालिकामा पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिने खालका स्थल मठमन्दिरको टिपोट गर्नुहोस्। उत्तर, मेरो गाउँपालिकामा शिव मन्दिर र पाथिभरा डाँडा पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिन्छ। यी स्थलहरू धार्मिक पर्यटन र प्राकृतिक सौन्दर्यले भरिपूर्ण छन्। अब अभ्यासको प्रश्न नम्बर 3, लामो उत्तर आउने प्रश्नहरू। प्रश्न नम्बर क, नेपालमा पर्यटन उद्योगको सम्भाव्यता बुँदागत रूपमा व्याख्या गर्नुहोस्। उत्तर, नेपालमा पर्यटन उद्योगको सम्भाव्यता निम्न प्रकारले देखिन्छ। 1. हिमाली पर्यटन। संसारका सर्वोच्च हिमालहरू नेपालमा रहेका कारण साहसिक खेलकुद र ट्रेकिङका लागि ठूलो सम्भाव्यता छ। 2. धार्मिक पर्यटन। लुम्बिनी, पशुपतिनाथ, मुक्तिनाथ जस्ता स्थलहरूले धार्मिक पर्यटकलाई आकर्षित गर्छन्। 3. प्राकृतिक पर्यटन। नेपालका तालतलैया, झरना र वन्यजन्तुहरूले प्रकृति प्रेमी पर्यटकहरूलाई आकर्षित गर्छ। 4. सांस्कृतिक पर्यटन। नेपालमा विविध जातजाति र संस्कृतिहरू भएकाले सांस्कृतिक पर्यटनको पनि ठूलो सम्भाव्यता छ। प्रश्न नम्बर ख, नेपालमा पर्यटन उद्योगका क्षेत्रमा देखिएका समस्या र समस्या समाधानका लागि सुझावहरू समेटी संघीय सरकारको पर्यटन मन्त्रालयलाई पत्र लेख्नुहोस्। उत्तर, पत्र। पर्यटन मन्त्रालय, नेपाल सरकार, काठमाडौँ। विषय: नेपालमा पर्यटन उद्योगको समस्याहरू समाधानका लागि सुझाव। माननीय मन्त्रीज्यू, नेपालको पर्यटन उद्योगमा विभिन्न समस्या देखिएका छन्, जसमा पूर्वाधारको कमी, प्रवर्धनको अभाव र प्रभावकारी नीतिको कमी मुख्य हुन्। यी समस्याहरू समाधान गर्न पर्यटन स्थलहरूमा पर्याप्त बजेट छुट्याउन, अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धनलाई बलियो बनाउन र स्थानीय समुदायलाई पर्यटनमा सहभागी गराउन आवश्यक छ। धन्यवाद। रामप्रसाद शर्मा, चितवन, नेपाल। प्रश्न नम्बर ग, नेपालको नक्सामा प्रमुख पर्यटकीय स्थलहरू देखाउनुहोस्। उत्तर, नेपालका प्रमुख पर्यटकीय स्थलहरू र तिनीहरूको दिशा यस प्रकार छन्। सगरमाथा। यो संसारको सर्वोच्च शिखर हो र सोलुखुम्बु जिल्लामा अवस्थित छ।
यो स्थान साहसिक पर्यटकहरूको लागि अत्यन्त लोकप्रिय छ र पूर्व दिशामा पर्छ। पशुपतिनाथ मन्दिर। यो मन्दिर काठमाडौँमा अवस्थित छ र हिन्दू धर्मका अनुयायीहरूको लागि महत्त्वपूर्ण स्थल हो। यो मुख्यतः पूर्वमा पर्छ। चितवन राष्ट्रिय निकुञ्ज। चितवन जिल्लामा अवस्थित यो निकुञ्ज जैविक विविधता र वन्य जन्तुहरूको लागि प्रसिद्ध छ। यो दक्षिण दिशामा पर्छ। कञ्चनजङ्घा। यो हिमाल नेपालको पूर्वी सिमानामा पर्छ र साहसिक पर्यटकहरूको लागि एक प्रमुख गन्तव्य हो। यो उत्तर दिशामा अवस्थित छ। यो मैले नेपालको नक्सामा देखाउन सकिन, त्यसका लागि माफी माग्न चाहन्छु। प्रश्न नम्बर घ। पर्यटन उद्योगका सकारात्मक र नकारात्मक असरहरू के के हुन सक्छन्? समीक्षा गर्नुहोस्। उत्तर, पर्यटन उद्योगका सकारात्मक असरहरू। 1. विदेशी मुद्रा आर्जन गर्छ। 2. रोजगारीका अवसर सिर्जना गर्छ। 3. ग्रामीण क्षेत्रहरूको विकासमा मद्दत गर्छ। 4. अन्तर्राष्ट्रिय सांस्कृतिक आदान प्रदानको अवसर प्रदान गर्छ। पर्यटन उद्योगका नकारात्मक असरहरू। 1. वातावरणीय प्रदूषण हुन सक्छ। 2. स्थानीय संस्कृति र परम्परामा असर पर्न सक्छ। 3. जैविक विविधता नाश हुन सक्छ। 4. प्राकृतिक स्रोतहरूको अति उपयोग हुन सक्छ। प्रश्न नम्बर 1। तपाईको बसेको गाउँ समुदायमा के कस्ता पर्यटकीय स्थलहरू रहेका छन्? तिनको विकासका लागि के कस्ता सम्भावनाहरू देख्नुहुन्छ? कक्षामा छलफल गरी आफ्नो गाउँपालिका नगरपालिकाका लागि सुझाव तयार गर्नुहोस्। उत्तर, मेरो गाउँमा शिव मन्दिर र कृष्ण थुम्की मुख्य पर्यटकीय स्थलहरू हुन्। यी स्थलहरूको विकासका लागि 1. सडक र यातायातको सुविधा सुधार गर्नुपर्छ। 2. मन्दिर र आसपासका क्षेत्रको प्रचार प्रसार गर्नुपर्छ। 3. स्थानीय स्तरमा होटल तथा आवासीय सुविधाहरूको विकास गर्न सकिन्छ। 4. धार्मिक तथा सांस्कृतिक महोत्सवहरू आयोजना गरी पर्यटकहरू आकर्षित गर्न सकिन्छ। यसरी आज भने हामीले कक्षा 9 को अर्थशास्त्र विषयको एकाइ 8 नेपालमा कृषि, सहकारी र उद्योग अन्तर्गत रहेको चौथो पाठ पर्यटन उद्योग पाठको अभ्यासलाई समाधान गरेका छौं। तपाईलाई केही जिज्ञासा सोध्न मन लागेको छ भने तल कमेन्टमा आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। तपाईलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो फेरि अर्को कक्षामा भेट हुने नै छ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।